ओलीदेखि बाबुरामसम्म नेवारकी छोरीसँग बिहे गर्ने 5 चर्चित कम्युनिस्ट भिआइपी ज्वाइँहरू। नम्बर 1, केपी शर्मा ओली र राधिका शाक्य। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2044 सालमा पाटनकी राधिका शाक्यसँग अन्तर्जातीय विवाह गरेका हुन्। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उनीहरूको जनवादी विवाह भएको थियो। राधिका शाक्य नेपाल राष्ट्र बैङ्ककी पूर्व कर्मचारी पनि हुन्। उनीहरूको सन्तान भने छैनन्। हाल झापा 5बाट उम्मेद्वार बनेका ओलीलाई रासोपाका वरिष्ठ नेता एवं काठमाडौँका पूर्व मेयर बालेन शाहले कडा टक्कर दिने देखिएको छ। यी दुवैलाई पार्टीले भावी प्रधानमन्त्रीको रूपमा समेत अघि सारेको छ। नम्बर 2, झलनाथ खनाल र रविलक्ष्मी चित्रकार। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2038 सालमा रविलक्ष्मी चित्रकारसँग प्रेम विवाह गरेका थिए। उनी डेरा बसेकै घरकी छोरीसँग प्रेममा परेर बिहे भएको थियो। झलनाथ खनाल इलामका ब्राह्मण हुन्। भदौमा भएको जेनजी आन्दोलनमा उनकी पत्नी रविलक्ष्मी चित्रकार गम्भीर घाइते भएकी थिइन्। यसपटकको चुनावमा भने झलनाथ चुनावी मैदानमा उत्रिएका छैनन्। नम्बर 3, डाक्टर बाबुराम भट्टराई र हिसिला यमी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनकी पत्नी हिसिला यमीको सम्बन्ध प्रेम विवाहमा आधारित छ। जीवनको महत्त्वपूर्ण समय कम्युनिस्ट आन्दोलनमा सक्रिय भएर बिताएका यी दुवैजनाले लामो समय राजनीतिक सङ्घर्षमा साथ दिएका छन्। हिसिला यमी पूर्व भौतिक योजना तथा निर्माण मन्त्री साथै पर्यटन मन्त्री पनि हुन्। आगामी फागुन 21मा हुने निर्वाचनका लागि बाबुराम भट्टराईले सुरुमा गोर्खा 2बाट उम्मेदवारी दर्ता गरेका थिए, तर पछि आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उनी प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार बनेका थिए। नम्बर 4, ईश्वर पोखरेल र मीरा धोन्जु पोखरेल। एमालेका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले 2040 सालमा मीरा धोन्जुसँग विवाह गरेका हुन्। मीरा धोन्जु सांसद पनि भइसकेकी छिन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनका लागि ईश्वर पोखरेलले काठमाडौँ 5बाट उम्मेदवारी दिएका छन्। नम्बर 5, शंकर पोखरेल र सुजिता शाक्य। एमालेका महासचिव एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शंकर पोखरेल र सुजिता शाक्य पनि अन्तर्जातीय जोडी हुन्। पोखरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि भइसकेका छन्। वैचारिक नेताको छवि बनाएका उनी आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उनी दाङ 2बाट उम्मेद्वार बनेका छन्। र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।